आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल कन्या राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाईँ जति पनि कन्या राशि हुनुहुन्छ नि, 2082 सालमा वर्षभरि 12वटा महिनाहरू कुन कुन कार्यहरूमा शुभ र कुन कुन कार्यहरूमा अशुभ रहेको छ, ग्रह गोचरले यहाँहरूको लागि के कस्तो खालको फलहरू दिन्छन्, सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। आज हामी तपाईँको माझमा आधिकारिक रूपमा प्रमाणित राशिफल प्रस्तुत गर्छौँ। हामीसँग हिमाल पञ्चाङ्ग रहेको छ, त्यसै गरी सूर्य पञ्चाङ्ग रहेको छ, तोयनाथ पञ्चाङ्ग रहेका छन् र यी वार्षिक भविष्यवाणीको लागि यी पञ्चाङ्गहरूले हरेक वर्ष तपाईँहरूको माझमा राशिफलहरू प्रस्तुत गरिरहेकै हुन्छन्। आज हामी प्रमाणित राशिफल यी हिमाल पञ्चाङ्गले प्रस्तुत गरेको विक्रम सम्वत 2082 सालको कन्या राशिको भविष्यवाणी प्रस्तुत गर्छौँ। त्यसैगरी सूर्य पञ्चाङ्गले विक्रम सम्वत 2082 सालमा भविष्यवाणी गरेका पञ्चाङ्गले लेखिएको भविष्यवाणी हामी प्रस्तुत गर्छौँ। त्यसैगरी तोयनाथ पञ्चाङ्गले तपाईँको माझमा राखेको विक्रम सम्वत 2082 सालको भविष्यवाणी यहाँहरूको माझमा रहनेछ। हरेक भिडियोहरू युट्युबमा सर्च गर्नु नपरोस्, यही भिडियोबाट आधिकारिक रूपमा विक्रम सम्वत 2082 सालको वास्तविक राशिफल तपाईँको माझमा प्रस्तुत गर्ने लक्ष्य र उद्देश्य आज हाम्रो रहेको छ। त्यसैले अन्तिमसम्म धैर्य भएर वास्तविक राशिफल सुन्नको लागि हामीलाई साथ र सहयोग दिनुहोला। त्यति मात्र नभएर तपाईँहरूको लागि विक्रम सम्वत 2082 सालमा कन्या राशिले कुन कुन पेसा र व्यवसायहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, रोजगारको कुराहरू, व्यवसायको कुराहरूको बारेमा पनि चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईँहरूको लागि चाहिँ शुभ राशि, अशुभ अङ्क, शुभ अङ्क, शुभ दिशा, त्यसै गरी यहाँहरूको लागि शुभ रङ, शुभ बार, यी विविध विषयवस्तुहरूको बारेमा पनि चर्चा र परिचर्चा गर्छौँ र कुन कुन महिना विक्रम सम्वत 2082 सालमा कन्या राशिको लागि शुभ र राम्रो रहेको छ, यी विविध विषयवस्तुको बारेमा पनि आज चर्चा र परिचर्चा गर्छौँ। त्यसैले नआत्तिकन अन्तिमसम्म हामीलाई धैर्य भएर हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने विक्रम सम्वत 2082 सालको वार्षिक राशिफलहरू प्राप्त गर्न सक्नुहुन्छ र यहाँले आफ्नो ज्ञानहरू बढाउन सक्नुहुन्छ। र यहाँहरूलाई विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। 81 सालमा गर्न नसकेका कार्यहरू विक्रम सम्वत 2082 सालमा गर्न सफल रहनुहोस्, यही शुभकामना यहाँहरूलाई नयाँ वर्षको व्यक्त गर्न चाहन्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली र आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो नम्बर वाट्सएप नम्बर रहेको छ 9847844095, यानि कि 9847844095 यो वाट्सएप नम्बर रहेको छ। सिधा वाट्सएपमा यहाँले म्यासेज गर्नुहोस्, फोन गर्नुहोस् अथवा यही मोबाइल नम्बरमा डाइरेक्ट तपाईँले फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा, भाग्यरेखा, चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ र विक्रम सम्वत 2082 साल मात्र नभएर जीवन कतातिर दौडिरहेको छ सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा विक्रम सम्वत 2082 साल कन्या राशि हुने व्यक्तिहरूको लागि शुभ अशुभको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईँहरू एकदमै ध्यान दिएर हामीलाई सुन्ने प्रयास गर्नुपर्ने रहनेछ। अब यहाँनिर कन्या राशि, तपाईँ जति पनि कन्या राशि हुनुहुन्छ तपाईँहरूको लागि 82 सालमा वृष राशिसँगको सम्बन्ध राम्रो हुनेछ, मिथुन राशिसँगको सम्बन्ध राम्रो हुनेछ, सिंह राशिसँगको सम्बन्ध राम्रो हुनेछ, तुला राशिसँगको सम्बन्ध राम्रो हुनेछ, कर्कट, वृश्चिक र मकर राशिसँगको सम्बन्ध पनि तपाईँ कन्या राशिको लागि 82 सालमा राम्रो र शुभ रहनेछ। मेष राशि र कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुँदैन। मेष राशिसँग विवाह नगर्नुहोला, प्रेम नगर्नुहोला, पार्टनरमा काम नगर्नुहोला र कुम्भ राशिसँग नगर्नुहोला। रङ भनेको हरियो रङ राम्रो छ, त्यसै गरी नराम्रो रङ भनेको रातो, राम्रो बार भनेको बुधबार, आइतबार, शुक्रबार राम्रो बार रहेको छ। त्यसै गरी मङ्गल र बिहिबार पनि राम्रो नराम्रो मध्यम खालको रहनेछ र शनिबारको दिनमा कन्या राशिहरूलाई घातक मानिन्छ, अशुभ मानिएका हुन्छन्। त्यसै गरी शुभ अङ्क भनेको 5 तपाईँको लागि लक्की रहन्छ। कहिलेकाहीँ चिट्टाहरू काट्नु पर्यो, लक्की अङ्क रोज्नु पर्यो भने 5 अङ्क रोज्न सक्नुहुन्छ। नराम्रो अङ्क भनेको 8 रहेको छ।
त्यसैगरी राम्रो महिनाको रूपमा असोज महिना, नराम्रो महिनाको रूपमा चैत र वैशाख महिना रहेका छन्। राम्रो दिशा दक्षिण दिशा, त्यसैगरी यहाँहरूको लागि नराम्रो दिशा भनेको पश्चिम दिशा रहेका छन्। राशिको आधारमा पन्ना रत्न धारण गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। यो पन्ना रत्न धारण गर्दा नजिकको ज्योतिषहरूसँग, रत्नकारसँग सम्बन्ध राखेर सम्पर्क गरेर र आफ्नो जन्ममितिबाट कुण्डली अनुसार औँठी लगाउन मिल्छ कि मिल्दैन बुझेर मात्र लगाउनुपर्छ। भगवानप्रति विश्वास छ भने विष्णु भगवान नारायणको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहन सक्ने अवस्था कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको छ। यो त हामीले शुभ अशुभको बारेमा, कन्या राशिको बारेमा हामी चर्चा र परिचर्चा गऱ्यौँ। अब भने यहाँहरूको माझमा विक्रम सम्वत 2082 सालमा कन्या राशिको ग्रहहरूको अवस्था कस्तो छ? बृहस्पति ग्रह दशौं भावमा रहेका छन्, कर्मस्थानमा रहेका छन्। केतु ग्रह द्वादशम भाव बाह्रौं भावमा रहेका छन्। शनि ग्रह सप्तम भावमा रहेका छन् र सहस नामक राजयोग बनाइरहेका छन्। राहु ग्रह छैटौं भावमा रहेका छन्, जहाँ शत्रुलाई परास्त गरिरहेका छन्। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने विक्रम सम्वत 2082 सालमा बृहस्पति ग्रह कर्मस्थानमा रहँदाखेरि कन्या राशिको लागि बृहस्पति ग्रहले केही सकारात्मक ऊर्जाहरू दिन्छ। बृहस्पति ग्रहको पूर्ण दृष्टि आफ्नै घर यानि कि चतुर्थ भावमा रहनेछ। चतुर्थ भावको बृहस्पति ग्रह आफ्नै घरमा दृष्टि रहेकै कारणले गर्दा कृषि क्षेत्रमा राम्रो रहेको छ। जग्गा जमिन, भूमि, बान आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। घर परिवार आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन् र तपाईँको घरमा कुनै पनि माङ्गलिक कार्यहरू बन्नेछन् र तपाईँले नयाँ घर बनाउन चाहनुहुन्छ, जग्गा जोड्न चाहनुहुन्छ, गाडी जोड्न चाहनुहुन्छ, घरमा कुनै पनि भौतिक स्रोत साधन जोड्न चाहनुहुन्छ भने विक्रम सम्वत 2082 सालमा कन्या राशि हुने व्यक्तिहरूको लागि सकारात्मक र शुभ राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, बृहस्पति भनेको ज्ञानको कारक हो, बौद्धिकताको कारक हो, धार्मिक ग्रह हो। गुरु बृहस्पति भनेको हाम्रो गुरुको प्रतिनिधित्व पनि गर्छ। त्यसैले हामीलाई ज्ञान दिने, हामीलाई कर्म दिने, हामीलाई शिक्षा दिने, हामीलाई बाटो देखाउने गुरुहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्यौँ भने कन्या राशिले विक्रम सम्वत 2082 सालमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। बृहस्पति ग्रह दोस्रो भावमा यसको दृष्टि रहेको छ। आर्थिक हिसाबले कर्मद्वारा धन कमाउन सक्नुहुन्छ, अर्थ उपार्जन गर्न सक्नुहुन्छ, आम्दानीका पाटाहरू बढाउन सक्नुहुन्छ भनेर कन्या राशि हुने व्यक्तिहरूलाई सजिलै बुझ्न सकिन्छ र सफलता प्राप्त गर्न सकिन्छ। त्यसैले आदरणीय कन्या राशिका व्यक्तित्वहरू, तपाईँले विक्रम सम्वत 2082 सालमा आर्थिक हिसाबले चाहे जागिरी होस्, चाहे व्यापार होस्, चाहे विदेश होस्, कुनै पनि क्षेत्रमा काम गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ, आम्दानी बढाउन सक्नुहुन्छ र आयार्जनको क्षेत्रमा तपाईँले धन कमाउन सक्नुहुन्छ, सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण रहेका छन्। त्यसै गरी कन्या राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि विशेष गरेर बोलीको प्रभावले कामहरू बन्नेछन्, नाता कुटुम्बको साथ र सहयोगले कामहरू बन्नेछन्, शैक्षिक क्षेत्रमा, अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा पनि राम्रो सफलता लिन सक्ने कन्या राशि विक्रम सम्वत 2082 साल शुभ र भव्य र सभ्य यहाँहरूको माझमा रहेको जानकारी गराउन पाउँदा हामी पनि खुसी व्यक्त गर्न चाहिरहेका छौँ। त्यसै गरी शत्रु स्थानमा बृहस्पतिको ग्रह रहँदा शत्रुहरूलाई पनि परास्त गर्न सकिन्छ, स्वास्थ्यमा केही सुधार रहनेछ, आँटी ताकेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र दृष्टिकोण रहेका छन्। त्यसै गरी यहाँहरूको लागि बृहस्पति ग्रह कर्म स्थानमा रहँदाखेरि तपाईँ कुनै पनि ब्याङ्कमा जागिरी नोकरी गर्नुहुन्छ, कुनै मठ मन्दिरमा पुजारीको रूपमा हुनुहुन्छ, ज्योतिष हुनुहुन्छ, तन्त्र मन्त्र साधना आदि क्षेत्रमा हुनुहुन्छ र तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, मन्त्री पदहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। जहाँ र जुन अवस्थामा रहनुहुन्छ पदीय जिम्मेवारी वहन गर्नुपर्ने, उच्च तहसम्म तपाईँको पदको बढुवा हुन सक्ने, जागिरी नोकरीमा सम्मान प्राप्त गर्नुपर्ने अवस्था रहेका छन्। सामाजिक सङ्घ संस्थामा तपाईँको प्रतिष्ठाहरू बढ्नेछ, तपाईँलाई सम्मान मिल्नेछ, सामाजिक प्रतिष्ठाहरूमा तपाईँले सफलता लिन सक्ने सम्भावना विक्रम सम्वत 2082 सालमा रहेको कुरा यहाँहरूलाई जानकारी गराउन पाउँदा हामी पनि खुसी रहेका छौँ। तपाईँहरूको राहु ग्रह छैटौँ भावमा बसेको छ।
आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, राहु भनेको दाउ हो, राहु भनेको घाउ पनि हो। त्यसैले राहु ग्रह यदि राम्रो भयो भने सोचेको अनुसार सफलता लिन सक्नुहुन्छ। कन्या राशिको लागि छैटौँ स्थानको राहुले मुद्दा मामिलामा तपाईँको जित हासिल हुनेछ। शत्रुहरूलाई तहस नहस बनाउँदै अगाडि बढ्न सक्नुहुन्छ र तपाईँलाई नराम्रो व्यवहार गर्नेहरू शत्रुहरू तपाईँको घुँडा ढोग्नेछन्, तपाईँको शरणमा पर्नेछन् र तपाईँको नजिकमा शिर न्युर्याउनेछन् र तपाईँको चाहिँ अन्डरमा बस्नेछन् र तपाईँलाई मान्नेछन्, क्षमा माग्नेछन्। त्यसरी तपाईँले सफलता लिन सक्नुहुन्छ। र छैटौँ स्थानको राहु ग्रहले प्रतिस्पर्धामा तपाईँको जित हासिल हुनेछ र त्यसै गरी स्वास्थ्यमा तपाईँको सुधार रहनेछ। विगत लामो समयदेखि रोकिएका कामहरू तपाईँको बन्नेछन् र तपाईँको आत्मविश्वास बढ्नेछ, जोस जागर बढ्नेछ र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। माउली पक्षको सम्बन्धबाट पनि सकारात्मक कामहरू बनाउन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेका छन्। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, राहु ग्रह छैटौँ स्थानमा रहँदाखेरि तपाईँहरूको लागि एक किसिमको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था देखिएका छन्। वैदेशिक रोजगार विदेशमा जानेहरूको लागि राम्रो र विदेशमा गइसक्नुभएका आदरणीय कन्या राशिका व्यक्तित्वहरू तपाईँहरूको लागि शुभ र राम्रो देखिन्छन् र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले छैटौँ स्थानको राहु ग्रहको कारणले गर्दा घरभन्दा बाहिरको कर्मबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। Electrical, technical, IT, computer, email, इन्टरनेटको क्षेत्रहरूमा पनि सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले तपाईँहरूको लागि विक्रम सम्वत 2082 सालमा राहुले कूटनीतिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, त्यसै गरी आइटीको क्षेत्रमा, इमेल इन्टरनेटको दुनियाँमा, इलेक्ट्रिकल इलेक्ट्रोनिक्सको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने रहेको छ र एक किसिमको तपाईँलाई ऊर्जाशील बनाउन सक्ने अवस्था कन्या राशिको विक्रम सम्वत 2082 सालमा देखिएको छ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि सप्तम स्थानमा बसेको शनि ग्रहले विक्रम सम्वत 2082 सालमा राजयोग नामको सस नाम राजयोग बनाएको छ, सस नामको राजयोग बनाइरहेको छ। सप्तम स्थानको शनि ग्रहले विशेष व्यवसायमा फलामसँग सम्बन्धित, होटलसँग सम्बन्धित, धातुसँग सम्बन्धित र कुनै पनि नोकरी पेसा व्यवसायहरूसँग सम्बन्धित व्यवसायमा राम्रो सफलता प्राप्त गर्न सक्ने अवस्था रहेको छ। विक्रम सम्वत 2082 सालमा सप्तम स्थानको शनिले सवारी साधन वाहनको सुखहरू पनि तपाईँलाई मिल्नेछन्। दाम्पत्य जीवनमा यसले केही सकारात्मक ऊर्जाहरू पनि दिन सक्छ। तपाईँ विवाहित हुनुहुन्छ, श्रीमानको जागिरी नोकरीहरू मिल्नेछन्। वैदेशिक रोजगारबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको श्रीमती हुनुहुन्छ, श्रीमतीको नोकरी हुनेछ। भइरहेका नोकरीमा पद उन्नति रहनेछन्, रोजगार उन्मुख रहनेछन्, कर्मशील बनाउनेछन्। यसले केही सकारात्मक ऊर्जाहरू अवश्य दिन्छ। तर पनि सप्तम स्थानको शनिले काममा ढिला, पार्टनरहरूबाट र आफन्तबाट, प्रेमी प्रेमिकाबाट, दाम्पत्य जीवनहरूबाट सोचेको काममा विलम्ब, ढिला, केही खर्च त अवश्य बनाउन सक्ने अवस्था रहनेछ। शनि ग्रहले भाग्य स्थानमा हेरिरहेका छन्। त्यसैले तपाईँको आफ्नो पार्टनरको माध्यमबाट भाग्य उदयको योग बन्नेछ। तपाईँको आफ्नो जीवनसाथीको माध्यमबाट भाग्य वृद्धिमा यसले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि कर्मस्थानमा त्यसै गरी शनि ग्रहले तपाईँलाई न्याय दिने हिसाबले तपाईँले काम गर्दै जानुभयो भने सप्तम भावबाट तपाईँको आफ्नो पेसा, व्यवसाय, यात्रा, पार्टनर आदि कुराहरूमा शनिले केही न केही सकारात्मक ऊर्जाहरू दिन्छ। शनि ग्रह छैटौँ स्थानको मालिक पनि सप्तम स्थानमा गएर बसेका छन्। त्यसैले यो शनि ग्रहले तपाईँहरूको लागि अर्को महत्त्वपूर्ण कुरा के गरिरहेको छ भने लग्न भावमा पूर्ण दृष्टि दिइरहेको छ। शनि ग्रहको कारणले गर्दा तपाईँलाई कर्म गर्दा मान सम्मान मिल्नेछ। सामाजिक क्षेत्रमा उत्तरदायित्व वहन गर्न सक्नुहुन्छ र कर्मशील भएर मेहनती भएर अगाडि बढ्नको लागि सकारात्मक किसिमको ऊर्जाहरू दिनेछ भन्ने हामीले आशा राखेका छौँ। त्यसै गरी शनि ग्रहको विशेष गरेर चतुर्थ भावमा यसको दृष्टि रहँदाखेरि तपाईँहरूको लागि चाहिँ घरेसी वातावरण पनि राम्रो बनाउनेछ। घर परिवारको साथ र सहयोगको कारणले व्यवसायमा सफलता लिन सक्नुहुन्छ। पारिवारिक दाम्पत्य जीवनलाई सहज बनाउन सक्नुहुन्छ। त्यस्तो खालको शनिले योग बनाइरहेको छ। शनि भनेको विदेशको कारक हो। विदेश जानेहरूको लागि राम्रो, विदेश गइसकेका व्यक्तित्वहरूको लागि राम्रो, ढिलै भए पनि कार्यमा सफलता लिन सक्ने, परिश्रमको फलहरू प्राप्त गर्न सक्ने, आँटी ताकीको कामहरू बन्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो खालको योगहरू बनिरहेका छन्। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू विक्रम सम्वत 2082 साललाई भव्य, सभ्य र राम्रो बनाउन चाहनुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू लिन चाहनुहुन्छ, आँटी ताके अनुसारको कार्यमा सफलता लिन चाहनुहुन्छ भने शिक्षाको लगानीबाट तपाईँलाई फाइदा रहेको छ। सामाजिक क्षेत्रका लगानीबाट तपाईँलाई फाइदा रहेको छ। त्यसै गरी धातुसँग सम्बन्धित व्यापार व्यवसायबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि सङ्घ संस्थाको नेतृत्वहरू लिएर सफलता लिन सक्ने सम्भावना छ। वैदेशिक रोजगार, विदेशको कर्मबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका खेल्न सक्ने, समाजमा आफ्नो प्रतिभा र आफ्नो क्षमताहरू प्रस्फुटन गरेर आफूलाई चाहिँ चौतर्फी रूपमा क्रियाशील बनाउन सक्ने अवस्था यहाँ सम्पूर्ण कन्या राशि व्यक्तिहरूलाई विशेष गरेर यो ग्रहले शुभ फलहरू दिने तयारी गरिरहेको छ। केतु ग्रह 12औं स्थानमा छ। केतु ग्रह 12औं स्थानमा रहँदाखेरि तपाईहरूलाई केही खर्चको वृद्धि केतु ग्रहले बनाउँछ। अनावश्यक खर्चबाट जोगिने प्रयास गर्नुहोला। 12औं स्थानको केतुको कारणले गर्दा ससाना स्वास्थ्य समस्याहरूले झमेला आउनेछन्। त्यही पेटसँग सम्बन्धित समस्याहरू, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू, छाला एलर्जीसँग सम्बन्धित समस्याहरू तपाईँलाई देखा पर्न सक्ने हुन्छन्। खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्ने कन्या राशिको लागि यहाँ देखिएका छन्। त्यसैले म के भन्न चाहन्छु भने कन्या राशि हुने व्यक्तिहरू विक्रम सम्वत 2082 साललाई आज भव्य र राम्रो सभ्य बनाउन चाहनुहुन्छ भने तपाईँहरूले कस्तो खालको पेसा र व्यवसाय गर्दा राम्रो हुन्छ, हामी पेसा र व्यवसायको बारेमा चर्चा र परिचर्चा गर्छौँ। लेखनसँग सम्बन्धित, पत्रकारितासँग सम्बन्धित, सम्पादनसँग सम्बन्धित कुनै पनि काम गर्नुहुन्छ कन्या राशि हुने व्यक्तिलाई राम्रो छ। प्रकाशनसँग सम्बन्धित, पुस्तक विक्रेता, स्टेसनरी आदि व्यवसायहरू गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। प्रिन्टिङसँग सम्बन्धित, प्रेससँग सम्बन्धित कुनै पनि कामहरू गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसै गरी नेपाल टेलिकम र त्यसै गरी कुरियर, डाक सेवा, टेलिफोन, रेडियो, टिभी, दूरदर्शन, मोबाइल निर्माण, त्यसै गरी यिनीसँग सम्बन्धित व्यवसायबाट पनि राम्रो फाइदा लिन सक्नुहुन्छ। आर्थिक विभाग राम्रो छ। त्यसै गरी एकाउन्टमा तपाईँले कमर्ससँग सम्बन्धित यस्ता पनि राम्रो, वाणिज्य विभाग पनि राम्रो र त्यसै गरी ब्याङ्क, फाइनेन्स आदि कम्पनीहरूमा जागिरी नोकरी गर्न सक्नुहुन्छ। त्यसै गरी जादु, ज्योतिष, टुनामुना आदि क्षेत्रबाट पनि राम्रो सफलता लिन सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा राम्रो र प्रयोगशाला, अनुसन्धान आदि आविष्कार यी क्षेत्रबाट पनि राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूको लागि नाक, कान, घाँटी, श्वास प्रश्वास, क्षयरोग आदिसँग सम्बन्धित डाक्टरहरू पनि पढ्न सक्नुहुन्छ र कुनै पनि न्युरोलोजीसँग सम्बन्धित विषय डाक्टरहरू पनि पढ्न सक्नुहुन्छ, राम्रो हुन्छ। दूरसञ्चार, कम्युनिकेसन, आर्किटेक्चर जस्ता इन्जिनियरिङ क्षेत्रहरूमा पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, जागिरी नोकरी गर्न सक्नुहुन्छ, राम्रो। ट्राभल एजेन्सी, ट्रान्सपोर्ट कम्पनीहरू खोल्न सक्नुहुन्छ, यसबाट पनि राम्रो फाइदा लिन सक्नुहुन्छ। लेखन तथा अभिलेखन यससँग सम्बन्धित कार्यहरू, शिक्षण, लेखन, कलाकारिता, हुलाक यस्ता क्षेत्रमा राम्रो रहनेछ। वास्तुशिल्पहरू आदिमा पनि राम्रो हुनेछ। विशेष गरेर तपाईँहरूको लागि समग्रमा शिक्षण अध्यापनमा बोलेर तपाईँले चाहिँ प्रभावित बनाउन सक्ने आदि क्षेत्रहरूमा पनि तपाईँको व्यापार व्यवसाय राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेका छन्। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू विक्रम सम्वत 2082 साललाई भव्य र सभ्य राम्रो बनाउनको लागि आजै तपाईँहरूको माझमा यो विशेष गरेर सूर्य पञ्चाङ्गले विक्रम सम्वत 2082 सालमा कन्या राशि हुने व्यक्तिहरूको लागि के कस्तो राशिफलहरू बताएको छ आदि कुराको बारेमा म चर्चा र परिचर्चा व्यक्त गर्छु। तपाईँहरू ध्यान दिएर हामीलाई सुन्ने प्रयास गर्नुहोला। कन्या राशिको लागि सूर्य पञ्चाङ्गले लेखिएको छ, यस वर्ष शुभ वर्ष रहेको छ। राहु बृहस्पति ग्रह राम्रो रहनाले शत्रु परास्त, आर्थिक उन्नतिका बाटाहरू खुल्नेछन्, नयाँ कामको थालनी हुनेछ। शनि केतु अशुभ रहनाले केही अपजसहरू सहनु पर्ला, पारिवारिक समस्याहरू झमेलाहरू तपाईँलाई आउन सक्छ भनिएको छ। वैदेशिक क्षेत्रको व्यापार व्यवसायमा तपाईँको राम्रो नराम्रो दुईटै खालको रहने, अध्ययन अध्यापनको क्षेत्रमा केही अधुरो रहने भनेर यहाँ भनिएको छ। वंशवृद्धि हुनेछ, पारिवारिक स्वास्थ्यमा केही ठुलै खर्च हुन सक्छ। वैशाख महिनामा स्वास्थ्य समस्याहरू देखा पर्नेछन्। जेठ महिनामा मान सम्मानमा आघात हुनेछ। आषाढ महिनामा मङ्सिर महिनामा सुख धनको लाभ हुनेछ। श्रावण महिनामा सन्तुष्टि, भाद्र महिनामा अनावश्यक खर्च, असोज महिनामा लामा यात्रा खर्च, हानि नोक्सानी, पुस महिनामा रोग भए, माघ महिनामा आर्थिक सङ्कट, फागुन महिनामा शत्रुनाश आदि कुराहरू लेखिएको छ। आर्थिक दृष्टिकोणले असार महिना, साउन महिना, मङ्सिर र फागुन महिनामा शुभ रहेको छ भनेर यो विशेष गरेर तपाईँको माझमा सूर्य पञ्चाङ्गले राखेको विक्रम सम्वत सालको वार्षिक भविष्यवाणी तपाईँको माझमा प्रस्तुत गरिरहेकै छौँ। त्यसै गरी हामीसँग अर्को रहेको छ तोयानाथ पञ्चाङ्ग। तोयानाथ पञ्चाङ्गले विक्रम सम्वत 2082 सालमा तपाईँको माझमा गरेको भविष्यवाणी जस्ताको तस्तै हामी राख्ने प्रयास गर्छौँ। ध्यान दिएर हामीलाई सुन्ने प्रयास गर्नुहोला। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि विक्रम सम्वत 2082 सालमा विशेष कन्या राशिको लागि कर्मस्थानको बृहस्पतिले मान सम्मान, कार्यसिद्धिमा, सन्तान, भूमि आदि क्षेत्रबाट केही न केही तपाईँलाई फल प्राप्त हुनेछ भनेर लेखिएको छ। जेठ महिनादेखि राहु तपाईँको लागि अनुकूल रहनाले शत्रु परास्त रोगबाट छुटकारा प्राप्त गर्ने देखिन्छ। त्यसैगरी बृहस्पति, शनि, केतु यी ग्रहहरूलाई तपाईँको चाहिँ राम्रो बनाउनुको लागि मिश्रित किसिमको फल हामीले प्राप्त गर्नुपर्ने अवस्था भएको हुनाले शनिलाई शुभ बनाएर अगाडि बढ्नुपर्छ भनेर यहाँ भनिएको छ। यसरी वैशाख महिनामा कष्ट परिश्रम, जेठ महिनामा कान्ति क्षय, असार महिनामा कार्यसिद्धि, साउन महिनामा विजय लाभ, भाद्र महिनामा खर्च वृद्धि, असोज महिनामा शारीरिक पीडा, कार्तिक महिनामा तरास, मङ्सिर महिनामा श्री प्राप्ति, पुस महिनामा मान सम्मान, माघ महिनामा दीनता, फागुन महिनामा स्त्री पराजय, चैत महिनामा यात्रा आदि कुराहरू यो विशेष गरेर कन्या राशिको लागि तोयानाथ पञ्चाङ्गले तपाईँको माझमा प्रस्तुत गरिरहेका छन्। र विशेष गरेर आफ्नो ज्योतिषीय हिसाबले तपाईँहरूलाई शुभ र अशुभ खालका भविष्यवाणीहरू विभिन्न पञ्चाङ्गहरूले प्रस्तुत गरिरहेका छन्। अब यो विशेष गरेर तपाईँको माझमा हिमाल पञ्चाङ्ग रहेको छ। यो हिमाल पञ्चाङ्गले कन्या राशिको लागि बताएको कुराहरू म बताउँछु। तपाईँका ग्रह गोचर सामान्य तथा राम्रा छन्। गुरुको सञ्चार तपाईँको राम्रो हुनाले धार्मिक तथा आध्यात्मिक क्षेत्रमा राम्रो हुनेछ। मातापिता आदिको सहयोग रहनेछ। तीर्थयात्राको सम्भावना, भाग्यले साथ दिनेछ भन्छ। छैटौँ स्थानको तपाईँको चाहिँ विशेष गरेर शनि सप्तम स्थानमा हुँदा रोगलाई शत्रुलाई नाश गर्ने, पुरानो विवादहरू तपाईँको पक्षमा रहने, राम्रो हुन्छ भनेर यहाँ भनिएको छ। गाडी, वाहन, सवारी साधन आदिबाट सफलता लिने भनेर भनिएको छ। र राहु छैटौँ रहनाले शत्रु नाश, भाइ बन्धु आदिबाट कार्य सिद्धि सम्पन्न हुनेछन् भनेर छ। केतु 12औं स्थानमा रहेको हुनाले तपाईँको लागि चाहिँ विशेष गरेर व्यय बढी हुन्छ, खर्चलाई कन्ट्रोल गर्नुहोला भनिएको छ। र यस्तो खालको कन्या राशिको लागि हिमाल पञ्चाङ्गले राम्रै कुराहरू व्यक्त गरिरहेको छ। अब हामीले के बताउने हो भने ज्योतिषी हिसाबले आफ्नो विश्लेषण रहने गर्छन्। यही पञ्चाङ्गमा पनि अब कसैले धेरै राम्रो, कसैले मध्यम खालको बताइरहनु भएको छ। समग्रमा हामीले तपाईँको माझमा अघि कुण्डली विश्लेषण गरेर जुन खालको कुराहरू बताइरहेका छौँ त्यो कुरा अनुसार मध्यनजर गरेर अगाडि बढ्नुहोस्। विक्रम सम्वत 2082 साल तपाईँलाई भव्य, सभ्य र राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। अब शनि ग्रह नराम्रो राम्रो बनाउनको लागि शनिबार पिपलमा जल चढाउनु होला। शनिबारको दिन माछा मासु, लसुन प्याज जस्तो चिजहरू नखाने। शनिबारको दिन कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू दान गर्न सकिन्छ। कुनै पनि दुखी गरिबी असहायहरूको सेवा गर्ने, कालो गाईलाई खानेकुराहरू दिने, कालो कुकुरहरूलाई खानेकुराहरू दिने, आफ्नो हातको 19 हात लामो कालो धागो नापेर खोला नदी नालामा शनिबारको दिन बगाउने र शनिबारको दिन पिपलमा जल चढाउने, यी यस्ता कामहरू गर्नुभयो भने शनिलाई राम्रो बनाउन सकिन्छ र शुभ बनाउन सकिन्छ, त्यसरी अगाडि बढ्न सकिन्छ भनेर कन्या राशिको बारेमा हामीले तपाईँलाई जानकारी दिलाउन चाहन्छौँ। र विशेष गरेर भिडियो लामो हुन्छ, अहिलेलाई हामी तपाईँको माझमा यति बताउँछौँ। आगामी दिनमा फेरि पनि 82 साललाई भव्य, सभ्य र राम्रो बनाउनुको लागि के गर्ने थप भिडियो लिएर तपाईँको माझमा उपस्थित रहने नै छौँ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ यो नम्बर रहेको छ 9847844095, 9847844095 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँहरू सम्पूर्ण कन्या राशिलाई विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको विक्रम सम्वत 2082 साल भव्य, सभ्य र सुखद बितोस्। नमस्ते, जय होस्, नमो नमः। फेरि भेटौँला।